Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सत्तारूढ दल नेकपा एमालेको आन्तरिक विवाद व्यवस्थापनमा राष्ट्रपति विद्या भण्डारी निर्णायकमा पुगेकी छन्। उनले बिहिबार मध्यरातिसम्म प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच छलफल गराएर पार्टी विवादलाई सहमति उन्मुख गराएकी छिन्। दुवै नेताहरूले अब आफ्ना व्यक्तिगत कुराकानी नगर्ने, पार्टी विवाद मिलाएर लैजाने र सबैलाई मान्य हुने गरी विवाद निरूपण गर्ने गरी मध्यरातमा कुराकानी टुङ्ग्याएका थिए। राष्ट्रपतिकै उपस्थितिमा करिब करिब 2.5 घण्टा ओली नेपाल बीच कुराकानी भएको थियो। तर कुराकानी चाहिँ विगतमा भएका सबै विषयलाई निर्मम ढंगले उठाएको र केही समय दुवै नेताहरू आफ्नो अडानमा कायम रहे पनि राष्ट्रपतिले हस्तक्षेप गरेको बताइएको छ। उनले दुवै नेतालाई प्रश्न गर्दै भनिन्, पार्टी तपाई दुवै नेताहरूको मात्रै हो, यो तपाईहरूको व्यक्तिगत कुराकानी सक्नुहोस्, अब बृहत्तर कुराकानी गर्नुहोस्। यत्रो पार्टी कसले बनायो? तपाईहरू दुवैजनाले मात्र बनाएको हो र दुवैजना मिलेर पार्टीलाई तहस नहस पार्ने, यसले राजनीतिक भविष्य बोकेका नेताहरूलाई कहाँ पुर्याउँछ? कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर शीतल निवास पुगेका नेपाल करिब 4 घण्टा त्यही बसेर छलफल गरेका थिए। त्यस क्रममा प्रधानमन्त्री ओली पनि राति 10 बजे पुग्दा नपुग्दै शीतल निवासमा पुगेका थिए। दुवै नेताहरूबीच करिब करिब 2.5 घण्टा छलफल भएको थियो। सायद आज नै सहमति हुन्छ, अब करिब करिब सहमति भइसकेको अवस्था हो, ओली निकट स्रोतले बताएको छ। ओली शीतल निवास पुग्नु अघि राष्ट्रपति भण्डारीले एमाले नेता माधव नेपालसँग शीतल निवासमा भलाकुसारी गर्दा गर्दै प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षका प्रभावशाली दुई नेता घनश्याम भूषाल र योगेश भट्टराईसँग बालुवाटारमा वार्ता गरेका थिए। प्रधानमन्त्री शीतल निवास गएपछि पनि दोस्रो तहका नेताहरू बालुवाटारमै बसेर छलफल गरेका थिए। राति 11:30 बजेसम्म दुवै पक्षका नेताहरूबीच छलफल जारी भएको थियो। प्रधानमन्त्री फर्केपछि मात्रै राति भूषाल र भट्टराई बालुवाटार फर्केका थिए। एमालेको विवाद आज दिनभरिमा टुङ्ग्याउने गरी विभाजन रोक्न राष्ट्रपतिले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालसँग बिहिबार मध्यरातिसम्म छलफल गरेकी थिइन्। यसले आजै दिउँसो निकास निस्कनेछ, बालुवाटार स्रोतले भन्यो। निर्णायक भनिएको छलफल राति 12 बजेसम्म नै चलेको स्रोतको दावी रहेको छ। देउवालाई भेटेर शीतल निवास पुगेका नेपालसँग राष्ट्रपतिले कुरा गरिरहेकै बेला प्रधानमन्त्री तथा अध्यक्ष ओली पनि पुगेका थिए। दुवै नेताबीच राष्ट्रपतिको उपस्थितिमा दुवैले आज अब व्यक्तिगत इगो त्याग्ने सहमति भएको बताइए पनि त्यसबारे नेताहरूले केही बताएका छैनन्। ओलीले शुक्रबार बिहान बालुवाटारमा ईश्वर पोखरेल, सुवास नेङवाङ, विष्णु पौडेल, प्रदीप ग्याउली लगायतका नेताहरूसँग छलफल गरिरहेका छन्। यसैबीच नेकपा एमालेको स्थायी कमिटी बैठक बसिरहेको छ। स्थायी कमिटी बैठक अहिले बालुवाटारमा बस्न थालेको एक नेताले जानकारी दिएका छन्। स्थायी कमिटी बैठक बस्ने निर्णय भने पनि केही बेर अघि बालुवाटारमा बसेको प्रधानमन्त्री ओली सहितको नेताहरूको छलफलले निर्णय गरेको बताइएको छ। बैठकमा बागमतीको रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको उम्मेद्वार टुङ्ग्याउनेदेखि माधव नेपाल पक्षका नेताहरूमाथिको कारवाही फुकुवा हुनेसम्मको निर्णय हुन सक्ने बताइएको छ। यसैबीच सत्तारूढ नेकपा एमालेको विभाजन रोक्न नेताहरूबीच निरन्तर संवाद भइरहेको छ। नेताहरूका अनुसार आज पनि संवादहरू भइरहेका छन्, तर अहिलेसम्म संवादले कुनै ठोस आकार लिन सकेको छैन। पार्टीमा समानान्तर संरचना बनाएको माधव नेपाल समूहले 27 वैशाखमा प्रधानमन्त्रीले विश्वासको मत लिनु अगाडि नै विपक्षी दलहरूको बहुमत पुग्ने गरी सांसदहरूको राजीनामा दिने तयारी गर्नुका साथै राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षसँग मिलेर साझा उम्मेद्वार बनाएपछि अध्यक्ष ओली झस्किएका थिए। सहमतिको प्रयासमा बिहिबार एमाले वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्दा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माधव समूहका नेताद्वय घनश्याम भूषाल र योगेश भट्टराईलाई भेटेका छन्। त्यसअघि बिहिबार नै अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले नेपाल समूहका नेताहरूमा योगेश भट्टराई, सुरेन्द्र पाण्डे र गोकर्ण विष्टसँग पनि संवाद गरेका थिए।
भेटवार्तामा सहभागी नेताहरूको अनुसार न शीतल निवासमा कुनै सहमति जुट्यो न बालुवाटारमा राष्ट्रपति भण्डारीलाई भेटेर नेता नेपाल राति करिब 10 बजेतिर शीतल निवासबाट निस्केका थिए। केही घण्टासम्म चलेको त्यो भेट पनि एमालेमा देखिएको विवादमै केन्द्रित थियो, तर कुनै सहमति नभएको एक नेताले जानकारी दिएका छन्। एमाले अध्यक्ष ओली र नेताद्वय भूषाल र भट्टराईको वार्ता भने झण्डै अबेरसम्म चलेको थियो। छलफलका क्रममा ओलीले महाधिवेशन आयोजना समितिको बैठक बोलाउँछु, बैठकमा आउनुहोस् भनेका थिए, तर नेपाल समूहका नेताहरू त्यसमा सहमत थिएनन्। उनीहरूले माओवादी केन्द्रसँग एकता गर्नु अघि अर्थात् 2 जेठ 2075 मा फर्किनु पर्ने पुरानै अडान राखेका थिए। वार्तामा सहभागी एक नेताले भने उहाँहरू मिल्नुपर्छ मिल्नुपर्छ मात्र भनिरहनु भएको छ, एकलौटी निर्णयहरू नसच्याउँदासम्म कसरी सहमति होला र? यसैबीच असन्तुष्ट नेता माधव कुमार नेपालसँग राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार मध्यराति सहमति गराएपछि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका शीर्ष नेताको आकस्मिक बैठक बोलाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहिबार शीर्ष नेताहरूसँग बैठक बस्दैछ। बैठकमा राष्ट्रपति भण्डारीलाई साक्षी राखेर नेता नेपालसँग भएको सहमतिलाई मूर्त रूप दिन बागमती प्रदेशमा रिक्त भएको राष्ट्रिय सभा सदस्य पदका लागि जेठ 6 गते हुने उपनिर्वाचनका लागि पार्टीबाट उम्मेद्वार तय गर्न र वैशाख 27 मा प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिने बारेमा छलफल हुने एक स्रोतले बताएको छ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि आज बिहिबार 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको मनोनयन गर्नुपर्ने जनाइएको छ। एमालेको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादललाई उम्मेद्वार गराइएको तयारी गरिए पनि हार्ने अवस्था देखेपछि निर्णय गरिसकिएको छैन। यसअघि नेकपा एमाले भित्र विवाद चर्किएर विभाजनको अवस्थामा पुगेको बेला राष्ट्रपति भण्डारीलाई साक्षी राखेर अध्यक्ष तथा प्रधानमन्त्री ओली र नेता नेपाल बीच मध्यराति शीतल निवासमा भेटवार्ता भएको थियो। दुवै नेता बीच निर्णायक ठानिएको छलफल मध्यराति 12 बजेसम्म चलेको स्रोतले जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर शीतल निवास पुगेका माधव नेपालसँग राष्ट्रपतिले कुरा गरिरहेकै बेला प्रधानमन्त्री ओली समेत छलफलमा सहभागी भएका थिए। यसरी छलफल त्रिपक्षीय बनेको थियो। दुवै नेताबीच राष्ट्रपति भण्डारीको उपस्थितिमा सहमति नजिक पुगेको जनाइएको छ। नेता नेपालले ओलीबाट थप कारबाही नहुने ग्यारेन्टी राष्ट्रपति भण्डारीको उपस्थितिमै चाहेको र सहमतिको दिशामा अघि बढेको जनाइएको छ। राष्ट्रपति भण्डारीले ओली र नेता नेपालसँग बिहिबार अलग अलग छलफल समेत गरेकी थिइन्। मध्यरातिसम्म शीतल निवासमा भएको छलफलले नयाँ घटनाक्रम अघि बढाएको छ। अहिले प्रधानमन्त्री आन्तरिक छलफलमा हुनुहुन्छ, सम्भवतः केही नयाँ सन्देश आउनेछ, स्रोतले जनाएको छ। यही बीचमा नयाँ प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत बनाउने सहमति हुन सक्ने एक स्रोतले जनाएको छ। यसैबीच नेकपा एमाले भित्रको आन्तरिक विवाद मिलाउने गोप्य कसरतहरू बाहिरिएपछि नेकपा माओवादी भित्र खैलाबैला भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न स्रोतहरू मार्फत बिहानै वरिष्ठ नेता माधव कुमार नेपाललाई के कति कारणले प्रधानमन्त्री ओलीसँग सहमति गर्न लाग्नुभयो भनेर जिज्ञासा राखेका थिए। नेता नेपालले हिजै प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र मधेसवादी दलका नेताहरूसँग भेटेर आसन्न राष्ट्रिय सभाको उपचुनावमा आफ्नो समूहले सघाउने प्रतिबद्धता जनाएका थिए। त्यसअघि पनि नेता नेपालले प्रधानमन्त्री ओलीसँगको झण्डै आधा शताब्दी लामो राजनीतिक सहकार्य टुङ्गिएकोले नयाँ सहकार्यको पक्षमा आफू रहेको प्रचण्डलाई बताउँदै आएका थिए। नेपालले दिएको वचन अनुसार बागमतीमा खिमलाल देवकोटालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने निर्णय भएको थियो। देवकोटालाई नेता नेपालले उम्मेद्वारका लागि प्रस्ताव गरेका थिए। प्रस्तावित उम्मेद्वार देवकोटाले आज बिहानै आफू मनोनयनका लागि हेटौडा पुगेको जानकारी दिएका थिए। स्रोतका अनुसार प्रचण्डले नेकपा भएका बेला मसँग एउटा कुरा गर्ने, ओलीसँग गएर सहमति गर्ने तपाईको बानीले म हैरान भइसके भन्ने गरेको कुरा पनि स्मरण गराएका थिए। पहिला माधवजीले मलाई हामीसँग एउटा कुरा गर्ने, ओलीजीसँग अर्को सहमति गरेर पटक पटक धोका दिनुभएको छ भन्नुभयो।
प्रचण्डले भने नेपालसँग गरेको गुनासो सुनाउँदै एक नेताले भनेका छन्, अहिले नेपालले प्रधानमन्त्रीसँग गरेको सहमतिले प्रचण्ड त्यस्तै अप्ठ्यारोमा परेका छन्। हिजो दिनभर एमाले विरुद्धको दौडधुपले माओवादीले अर्को उम्मेद्वार खोज्नुपर्ने अवस्था आएको छ। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग अहिलेसम्म कुनै सहमति नभएको बताएका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल मार्फत त्यसका लागि वार्ता र लचकता अपनाउने पनि बताएका छन्। नीति र विधिको आधारमा चल्ने सुदृढ र एकताबद्ध एमाले चाहेको उनको भनाइ थियो। 2077 फागुन 28 गते र तत्पश्चात बसेका बैठकहरू र त्यसले गरेका निर्णयहरू फिर्ता लिनुपर्ने र 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व नै आफूहरूको बटम लाइन भएको उनले बताएका हुन्। हामी सिद्धान्तनिष्ठ क्रान्तिकारी नीति र विधिको आधारमा चल्ने सुदृढ र एकताबद्ध एमाले चाहन्छौँ, किनकि यो हामीले निर्माण गरेको पार्टी हो। यसका लागि वार्ता र लचकता दुवै अपनाउँछौँ, तर अहिलेसम्म कुनै सहमति भएको छैन। 2077 फागुन 28 गते र तत्पश्चात बसेका कथित बैठकहरू र त्यसले गरेका निर्णयहरू फिर्ता लिनुपर्छ र 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व नै हाम्रो बटन लाइन हो। यस सम्बन्धमा कुनै किसिमको भ्रममा नपर्न, न अल्मलिन र सुदृढ र सशक्त पार्टी बनाउने आह्वान पनि हामीले गरिरहेका छौँ, उनले भनेका छन्।